दुःखमा पीडामा मेरो साथ छ, हरदम रहनेछ र हामी सबै घरवालाहरूले उहाँहरूलाई साथ दिनैपर्छ भन्ने म यहीँबाट उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु।
यस कार्यक्रमले चाहिँ यो हाम्रो यो टु वे बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रो बटम लाइन मानेको छ। थप त्यसमा अब अरू पिकअप एन्ड ड्रपको कुराहरू पनि आएको छ।
हामी भोलिको दिनदेखि चाहिँ आफ्नो व्यापारको ताला चाबी खोलेर सटर उगारेर व्यापार गर्नेछौँ। हामीले यो विषयमा चाहिँ विगत लामो समयदेखि नै स्थानीय सरकारसँग समन्वय गर्दै आएको हो। 4 वर्ष अगाडिदेखि हामी समन्वय गर्दै आएको थियौँ। हामीले यो विषयमा हालसम्म पनि सुनवाई नभएपछि हामी बाध्य भएर चाहिँ छलफलको बहसको सन्दर्भमा केन्द्रित रहन सकिँदैन भनेपछि हामी सडकमा जान बाध्य भएको थियौँ। सडकमा जाँदाखेरिलाई हामीलाई चाहिँ राज्य पक्षबाट हामीलाई अलिकति अव्यवहारिकपन पनि देखाइएको थियो, तर हामी स्वाभाविक रूपमा यस्ता कुराहरू स्वीकार्छौँ। समग्र चाहिँ यस धरानको क्षेत्रको उपलब्धिको निम्ति हामी सचेत र यो नेपालको नागरिक भएको हैसियतको हिसाबले हामीले यस्ता कुराहरू चाहिँ समन्वय गर्न र यस्ता कुराहरू हामीले सहन सक्ने क्षमता भएकै हिसाबले हामीले यस क्षेत्रको उपलब्धिको निम्ति हामी अगाडि बढ्नको निम्ति सबै तह तब्कामा रहनुभएको महानुभावहरूलाई हामीले जोडेर यो आवाज राज्यलाई खबरदारीको निम्ति हामी जुटेका थियौँ। त्यसै गरी आज हामी यो कोणसभामा केन्द्रित हुनको मुख्य उद्देश्य भनेको आजको निम्ति चाहिँ धरान उपमहानगरपालिकासँग हामी छलफलमा जुटेका थियौँ। बिहान हामी 9 बजेदेखि जम्मा जम्मी 3 घन्टासम्म धरानको कार्यवाहक प्रमुख र यसै वडाका अध्यक्षज्यू र त्यहाँ चाहिँ विभिन्न निकायका व्यक्तित्वहरूसँग सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू लगायत विभागीय कर्मचारी महानुभावहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग संयुक्त रूपमा हाम्रो देशी लाइन भानुचोकको व्यवसायी, स्थानीयवासी, यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी महानुभावहरूको संयुक्त रूपमा उपस्थित भई छलफलको क्रममा हामीले यस क्षेत्रको विकास र निकासको सन्दर्भमा छलफल गरेका थियौँ। यस क्षेत्रका यातायात व्यवसायी साथीहरूलाई पनि एकमुष्ट सम्बोधन गर्न चाहन्छु। त्यसै गरी हामीले धरान उपमहानगरपालिकाको संवाद पछाडि हामी देशी लाइनमा आएर बैठक बसियो। त्यस पश्चात सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूको उपस्थितिमा हामीले बैठक बस्यौँ र हामीलाई धरान उपमहानगरपालिकाले सुनसरी उद्योग वाणिज्य सङ्घलाई प्रतिनिधि छुट्याएर यो विषयको समस्याको हल गर्नको निम्ति सहजीकरण गरिदिनुपर्छ। अभिभावकीय भूमिका सुनसरी उद्योग वाणिज्य सङ्घले नै त्यहाँ भूमिका निर्वाह गर्नु पर्यो, स्थानीयवासी र व्यवसायीसँग बस्नु पर्यो भन्ने चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ र त्यहाँका कार्य समितिका सदस्य चाहिँ तपाईँको काजी गिरीको पनि उपस्थित रहेको थियो। हामी संयुक्त रूपमा छलफल बस्यौँ। यहाँको चाहिँ स्थानीयवासी, व्यवसायी, बुद्धिजीवी, समाजसेवी सबै व्यक्तिहरूलाई राखेर छलफल गरेर अहिले हामी के निष्कर्षमा पुग्यौँ भने आजको दिनसम्म हामीले आन्दोलनरत भनौँ, हामीले यहाँको निकासको निम्ति देशी लाइन टुए र भान्चोकको सन्दर्भमा हामी छलफल गर्ने क्रममा यसको उत्तरदायित्व भूमिका चाहिँ स्थानीय सरकारले हामी सहजीकरण गर्ने कुरामा हामी केन्द्रित छौँ भन्ने कुराहरू आयो। त्यस सन्दर्भमा यसै वडाको अध्यक्षले पनि मेरो विशेष भूमिका रहन्छ भनेर मौखिक रूपमा आएको हुनाले हामीलाई प्रतिनिधि तत्कालै पठाउनुहोस्, त्यस पछाडि हामी छलफल गर्छौँ भनेपछि हामी आज कोणसभा मार्फत चाहिँ यहाँहरू सम्पूर्ण जति पनि 3 दिनसम्म निरन्तर आन्दोलनमा सरिक हुनुभएको व्यक्तित्वहरूलाई र विशेष मिडिया सेक्टरबाट हाम्रो सम्पूर्ण कुरालाई सूचित गराउने कुरामा सपोर्ट गर्नुहुने व्यक्तित्वहरूलाई र यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई हामीले कोणसभा गरेर हामी आज छुट्यौँ र हाम्रो प्रतिनिधि मार्फत संवाद टुङ्गिएन भने दोस्रो चरणको कार्यक्रम फेरि हामी कसरी तयार गर्ने भन्ने सन्दर्भमा अगाडि बढ्ने भनेर चाहिँ हामी आज कोणसभा गरेर भोलिदेखि चाहिँ व्यापार व्यवसाय सटर खोलेर बसौँ। त्यस पछाडि दोस्रो चरणको कुरा नटुङ्गिएसम्म चाहिँ हामी निरन्तर बस्ने, टुङ्गिएर वार्ता मिलेन भने फेरि दोस्रो चरणको चाहिँ खबरदारी आन्दोलन कसरी अगाडि बढाउने भन्ने कुरामा हामी अगाडि बढ्नको निम्ति म आफ्नो भनाइ पनि राखिदिनु न म यसै वडाका समाजसेवी व्यक्तित्व म सुधीर सिंह लिम्बूलाई नै आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
व्यवसायीहरूले जुन कष्ट भोगिरहनु भएको छ, ढिलो आओस् राम्रै आओस् भन्ने कुरो आज भएको छ। एउटा सानो भए पनि उपलब्धि हामीले हासिल गरेको छौँ। त्यो के हो भने धरान उपमहानगरपालिकाबाट हामीलाई आज वार्ताको लागि बोलाइएको थियो र त्यस वार्तामा हामीलाई आफ्नो कुरा राख्ने, समस्या र समस्याको समाधानहरू के के हुनसक्छ भन्ने कुराहरू विषयमा हाम्रो त्यहाँ कुरा भएको छ। र त्यो सकेर अनि हामीलाई उहाँहरूले तपाईँहरूको दुईजना प्रतिनिधि तपाईँहरूले दिनुहोस् भनेर हामीलाई भन्नुभएकोले गर्दा अघि भर्खर 1-1:30 बजीतिरको मिटिङमा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत दुई चारजना भद्र भलामी र व्यवसायीहरू र यो सङ्घर्ष समितिका संयोजकज्यूहरू बसेर एउटा माइनेट पास गर्नुभयो र दुईजना प्रतिनिधिहरूको नाम पनि चयन भइसकेको अवस्था छ। र अब त्यही दुईजना प्रतिनिधिहरू गएर हाम्रो समस्याहरूको बारेमा नगरपालिकाबाट उहाँहरूले खटाउनु भएको जुन समिति बन्नेछ त्यो समितिमा बसेर हाम्रो समस्याको समाधानार्थ त्यहाँ हामी कुराहरू राख्नेछौँ, गर्नेछौँ। र 3 दिनदेखि निरन्तर रूपमा आफ्नो व्यापार व्यवसाय ठप्प पारेर आन्दोलनमा यो अभियानमा खटिनु भनेको चान्चुने कुरा होइन। व्यापार व्यवसायको लागि 1 घन्टा पनि ठुलो ठुलो महत्त्व हुन्छ। त्यो आम्दानीको स्रोत भनेको नै उहाँहरूको ती केन्द्रित हुन्छ आफ्नो दोकानमा, आफ्नो व्यापार व्यवसायमा। अब त्यसलाई पनि ठप्प पारेर 3 दिनदेखि उहाँहरू निरन्तर लागिराख्नु भएको छ। उहाँहरूलाई आन्दोलन भनेको के हो, अभियान भनेको के हो, कस्तो हुन्छ भन्ने कुराहरू उहाँहरूले कहिले पनि अनुभूति गर्नु नपाएको मान्छेहरूले अचानक यसरी बाध्य भएर गर्नु पर्दाखेरि के उहाँहरूको हर्ष हुन पुग्यो होला, त्यो हामीहरूले सजिलै अनुमान लगाउन सक्छौँ। र अब कम्तीमा पनि आज धरान उपमहानगरपालिकाले आफ्नो एउटा दायित्व पुरा गर्नुभएको छ, त्यसलाई स्वागतयोग्य नै मान्न सकिन्छ। र अब हामी चरणबद्ध तरिकाले हामी अगाडि बढ्छौँ र हुँदाहुँदै अब कुनै त्यसको परिणाम निस्केन भने त त्यस पछाडिको कुराहरू छँदैछ, त्यो कुरो त्यस पछाडि गर्ने भन्ने कुराहरूको नीतिगत रूपमा, रणनीतिक रूपमा हामी अगाडि बढ्ने नै छौँ। र एउटा म त व्यवसायी होइन, तर व्यवसायीलाई पनाह दिने, उनीहरूलाई किरायमा राख्ने म एउटा घरवाला चाहिँ हो। र स्थानीय बासिन्दा भएको नाताले मैले यो भाइहरूको, यो व्यवसायीहरूको दुःख दर्द, उहाँहरूले भोगेको कष्टहरू मैले हेर्न सकिनँ र म स्वतःस्फूर्त आफै उहाँहरूले गर्दै गरेको त्यो भिडमा म पनि सहभागी हुन पुगेँ। र कस्तो संजोग पऱ्यो भने ठिक्क म पनि अब यता हाम्रो सङ्घर्ष समितिका संयोजकले पनि आफ्नो मन्तव्य सक्नु र उहाँले मलाई, म पनि ठिक्क त्यहाँ आइपुग्नु, मलाई उहाँले ल तपाईँको दाइले बोलिदिनु पऱ्यो भने माइक पनि थमाउनु, अनि बोल्दा बोल्दै सक्दा सक्दै हस्तक्षेप पनि भइहाल्यो। अब त्यो कुरा छोडिदिउँ, त्यो आफ्नो ठाउँमा छ। तर पनि उहाँहरूको जुन दुःखमा पीडामा मेरो साथ छ, हरदम रहनेछ र हामी सबै घरवालाहरूले उहाँहरूलाई साथ दिनैपर्छ भन्ने म यहीँबाट उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। र यो हाम्रो अभियानलाई, व्यवसायीहरूको अभियानलाई सफल पारिदिनु हुन समेत म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र उहाँहरूको सफलता नै वास्तवमा सिङ्गो यो धरानको अर्थतन्त्रलाई टेवा पुगोस्, यो धरानको अर्थतन्त्र गुल्जार भएर जाओस्, यो कहिले पनि सुकेर नजाओस्, यो फलोस् फुलोस् भन्ने नै हाम्रो मूल्य र मान्यता हो। हामीले यो बीच बजार चाहिँ एउटा तपाईँको एउटा नमुना हो। यो सुक्ने बित्तिकै तपाईँको अनि यसको असरहरू फेरि सबैतिर पर्न जान्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ पहिला सुरुमा बचाउनै पर्छ तपाईँ हामीले। ठिक छ, बस गयो उता गयो, त्यो आफ्नो ठाउँमा ठिकै छ, तर त्यसको विकल्पमा यहाँको बजारलाई पुनर्जागृत गराउन, पुनरुत्थान गराउन कसरी सकिन्छ भन्ने पनि त कुराहरू होला नि त।
त्यो पनि त हामीले हेर्नु पर्थ्यो। अब त्यो गर्नु सकेन। अब त्यो कुराहरू मैले अघि नै तपाईँहरूको माझमाथि नगरपालिकामा, उपमहानगरपालिकाको टेबलमा मैले भनि नै सकेको छु र धेरै कुरा नगरिकन मेरो भनाइ म यहीँ टुङ्गाउन चाहन्छु। अन्य कुराहरू अब आउने दिनहरूले नै बताउला। यति भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
भानुचोक निवासी समाजसेवी व्यक्तित्व सुधीर सिंह लिम्बूज्यूलाई, त्यसै गरी यस क्षेत्रका समाजसेवी स्थानीयबाट उहाँले आफ्नो मन्तव्य राखिसक्नुभयो। त्यसै गरी हामीलाई हाम्रो कार्यक्रमको उद्देश्यहरू स्पष्ट पारिदिनु हुन म व्यापार व्यवसाय समितिका अध्यक्ष गङ्गा प्रसाद राईज्यूलाई म आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
वान वे हटाएर टु वे बनाउनुपर्छ भन्ने हाम्रो यो मेन कार्यक्रमको उद्देश्य हो। यो कार्यक्रमको उद्देश्य भनेको आज हामीले सिर्जना गरेको उद्देश्य होइन, यो लगभग 4 वर्ष अगाडिदेखि सिर्जित उद्देश्य समस्या हो। त्यसैले गर्दाखेरि यसलाई हामीले जसरी हाम्रो कार्यक्रम आजको हाम्रो यस कार्यक्रमले चाहिँ यो हाम्रो यो टु वे बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रो बटम लाइन मानेको छ। थप त्यसमा अब अरू पिकअप एन्ड ड्रपको कुराहरू पनि आएको छ। र तेस्रो कुरामा, तेस्रो नम्बरमा यहाँ यही आसपास रहेका यी खाली ठाउँहरूमा पर्यटकका गाडीहरूलाई व्यवस्थापनको लागि, पार्किङ व्यवस्थापनको लागि व्यवस्था मिलाउने भन्ने पनि छ। यी सबै कुराहरूलाई हामीले मुख्य एजेन्डा बनाएर लगेका छौँ र आज हामीले यो लगेको एजेन्डालाई नगरपालिकासम्म पेश गरे, उपमहानगरपालिकासम्म पेश गरेका छौँ। यस विषयमा उपमहानगरपालिकाले पनि सहज वातावरण बनाइदिने अथवा सहजीकरण गरिदिने भन्ने आश्वासन दिइरहनु भएको छ। यो सकारात्मक पक्ष हो। सोही सम्बन्धमा हाम्रो कार्यक्रम संयोजक भाइले पनि भनिसक्नुभयो वार्ता प्रतिनिधिहरूको बारेमा। वार्ता प्रतिनिधिहरू चयन भइसकेका छ। उहाँहरूको वार्ता प्रतिनिधिहरूको नाम पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। हाम्रो वार्ता प्रतिनिधिहरूमा स्थानीय वासीहरूको तर्फबाट यही देशी लाइन निवासी हाम्रा बुद्धिजीवी समाजसेवी आदरणीय श्री सुधीर सिंह लिम्बूजी यहाँ हुनुहुन्छ। उहाँलाई हामीले वार्ता प्रतिनिधिको रूपमा चयन गरेका छौँ र हाम्रा व्यवसायीहरूको वार्ता प्रतिनिधिको रूपमा यस कार्यक्रमका संयोजक समेत रहनुभएका भूपाल राईलाई वार्ता प्रतिनिधिमा चयन गरिएका छौँ। यो कुरा पनि म यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। यसै गरी तिन दिनबाट यत्तिकै निरन्तर हाम्रो पसलहरूको सटर डाउन गरेर हामीले आजसम्म अहिलेको यो अवस्थासम्म आन्दोलनको नाममा आइरहँदा हाम्रा साथीहरूमाथि, हाम्रा व्यवसायी साथीहरूमाथि पर्न गएको असुविधाप्रति पनि म आफ्नो तर्फबाट क्षमा प्रार्थी चाहन्छु। यतिकै मैले फेरि पनि जोडिने गरी हाम्रो कार्यक्रम संयोजक भाइलाई जिम्मा दिएँ।
धन्यवाद। कार्यक्रम हामी अन्त्यतिर छौँ। हामीले मूल उद्देश्य अनुरूप हामीलाई प्रतिनिधि मागे पश्चात हामीले प्रतिनिधि चयन गरिसक्यौँ। अब हामी आजको कार्यक्रम मोटामोटी कोणसभा अन्त्य गर्न लागिरहेका छौँ। हामीले मुख्यतया स्थानीय सरकारलाई जुन कुरो माग गरेका छौँ र यहाँ बजार व्यवस्थापन समितिको संयोजक यसै वडाका अध्यक्षज्यू र यस वडाका चाहिँ तपाईँको सम्पूर्ण चारैजना वडा सदस्यज्यूहरू, छिमेकमा रहेको 9 नम्बर वडाका अध्यक्षज्यू, 7 नम्बर 3 नम्बरको वडा अध्यक्षज्यूहरूसँग पनि हामीले समन्वय गरेका छौँ। यो विषयमा उहाँहरू सबै र सिंहधरान उपमहानगरपालिका सकारात्मक ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने छ। यसको निकासको निम्ति हामी छलफलमा तपाईँहरूको प्रतिनिधि हामीलाई नै त भनेको होइन, हामी छलफलमा अलिकति बढी केन्द्रित भएपछि काबा मेयर उठेर जानुभयो। त्यस पछाडि उद्योग वाणिज्य सङ्घलाई पठाएर यहीँ बैठक बसाएर यो कुरो टुङ्गाइएको हुनाले हामी भोलिको दिनदेखि चाहिँ आफ्नो व्यापारको ताला चाबी खोलेर सटर उगारेर व्यापार गर्नेछौँ। पहिलो चरणको बैठक, दोस्रो चरणको बैठक हुन्छ, त्यस पछाडि हाम्रो यो निकासको निम्ति जुट्नेछौँ र हामीले यो उपलब्धि पाइएन भने फेरि दोस्रो चरणको कार्यक्रम निर्धारण गर्ने छौँ भन्दै हामी सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई विशेष धन्यवाद दिँदै र सम्पूर्ण उपस्थित व्यवसाय साथी, यस क्षेत्रमा रहेको यातायात मजदुर लगायत सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूलाई धन्यवाद दिँदै म कार्यक्रम अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो पनि गुनासो छ।